साथीहरू नमस्कार। कपिस टेल्सको साप्ताहिक प्रस्तुति अन्तर्गत आज हामी काठमाडौँ वडा नम्बर 9 को 32 पुतलीमा अवस्थित श्री रामचन्द्र मन्दिरको दर्शन गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिरको दर्शन गर्नुहोला। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। श्री रामचन्द्र मन्दिर आउन हामीले काठमाडौँको चाबहिलबाट यात्रा सुरु गरी मित्रपार्क गौशाला हुँदै 32 पुतलीमा रहेको द्वारिकाज होटल पुगेपछि दायाँतर्फ लाग्यौँ। द्वारिकाजको पश्चिमतर्फ लागेको बाटोबाट करिब 100 मिटर भित्र छिरेपछि दायाँतर्फ श्री रामचन्द्र मन्दिरको प्रवेशद्वारमा आउन सकिन्छ। त्यसैगरी गौशालाबाट रातो पुल जाने बाटोको थोरै अगाडि बायाँतर्फ देखिने रामचन्द्र मन्दिरको गेट भएर पनि मन्दिर आउन सकिन्छ। अबको केही समय मन्दिरसँग सम्बन्धित इतिहास र किंवदन्तीको जानकारी लिँदै मन्दिर प्राङ्गणमा विराजमान देवी देवताहरूको दर्शन गर्नतर्फ लागौँ। मन्दिर क्षेत्रमा विभिन्न देवी देवताहरूका मूर्ति र मन्दिरहरू बनाइएका छन्। मूल मन्दिरको पूर्वतर्फ अग्लो भागमा मन्दिरतर्फ फर्किएको स्वरूपमा रामभक्त हनुमानको ठूलो मूर्ति रहेको छ। रामायण अन्तर्गत हनुमानले निभाएको भूमिकाले उनलाई भगवान रामको निष्ठावान मित्र र समर्पित शिष्यका साथै शक्तिशाली, बौद्धिक र कर्तव्यनिष्ठ नायकको रूपमा चित्रण गरिएको छ। हनुमानको शरीरमा देखिने सुन्तला रङ वा सिन्दूरले उनको साहस, शक्ति र निष्ठाको अर्थ राख्दछ। सिन्दूरसँग सम्बन्धित किंवदन्ती अनुसार जब सीतामाताले सिन्दूर लगाउँदा हनुमानले प्रश्न गर्छन्, तब सीतामाताले उक्त सिन्दूर लगाउँदा भगवान रामको सुस्वास्थ्य र आयु लामो हुन्छ भनेपछि हनुमानजीले सिन्दूर रङ आफ्नो शरीरभरि लगाएको मानिन्छ। सोही कारण हनुमानका मूर्तिहरूमा सिन्दूर रङ लगाएको देखिन्छ। अब हामी रामचन्द्र मन्दिरभित्र दर्शन गर्न जाँदैछौँ। पूर्वतर्फ भएको मूल ढोका भएर मन्दिर दर्शन गर्न सकिन्छ। भारतमा देखिने मुगल शैलीका मन्दिरहरूबाट प्रभावित भई मन्दिरको निर्माण कर्णेल सनकसिंह टन्डनले विक्रम सम्वत 1928मा गरेका हुन्। सनकसिंहले 46 रोपनी क्षेत्रफलमा निर्माण गरेको मन्दिर हाल भने 2.75 रोपनीमा सीमित छ, जबकि यस मन्दिरको नाममा कुल 374 रोपनी क्षेत्रफल बराबरको जमिन थियो भन्ने गरिन्छ। सेतो रङको भित्ता भएको मन्दिर गुम्बज शैलीको रहेको छ। मन्दिरको माथिल्लो भागमा चार कुनामा चारवटा सुनौलो रङको गुम्बज आकृति रहेको छ भने बीच भागमा तीनवटा बनाएको देख्न सकिन्छ। मूल मन्दिरको दक्षिण पूर्वी भागमा गणेशको मूर्ति छ। त्यसैगरी अन्य देवी देवताहरूमा सूर्यदेवको मूर्ति दक्षिण पश्चिममा, भगवतीको उत्तर पश्चिममा र शिव भगवानको मूर्ति उत्तर पूर्वमा स्थापना गरिएको छ। श्री रामचन्द्र मन्दिरको निर्माण र मन्दिरसँग सम्बन्धित 32 पुतलीको किंवदन्ती रमाइलो छ। धेरै पहिले अहिले मन्दिर भएको स्थानमा स्वर्गबाट 32वटा अप्सरा झैँ पुतलीहरू आएको र उनीहरूको साथमा केही महत्त्वपूर्ण वस्तुहरू ल्याएको विश्वास गरिन्छ। उक्त घटना लगभग 2078 वर्षअघि राजा विक्रमादित्यको समयमा घटेको अनुमान गरिन्छ। उनै विक्रमादित्यलाई नेपालमा प्रचलित विक्रम सम्वतको प्रारम्भकर्ता मानिन्छ। किंवदन्ती अनुसार सो समयमा मानिसहरू जंगलमा काठ दाउरा काट्न गएको बेला अकस्मात 32वटा पुतली प्रकट भए। ती पुतलीहरूले दाउरा लिन गएका मानिसहरूलाई घना जंगल भएको पहाडको टुप्पोमा पुर्याए, जहाँ बेवारिसे अवस्थामा राजगद्दी थियो। उक्त राजगद्दीलाई ती 32वटा अप्सरा रूपी पुतलीहरूले भारतको दिल्लीबाट जादु तथा शक्ति प्रयोग गरी ल्याएको विश्वास गरिन्छ। सो राजगद्दी राजा विक्रमादित्यको हो भन्ने गरिन्छ। 32 पुतलीले ल्याएको राजगद्दी भएको स्थानमा पछि यस रामचन्द्र मन्दिरको निर्माण गरिएको हो। त्यही कारण यस रामचन्द्र मन्दिरको भित्ताभित्र 32वटा पुतलीका मूर्तिहरू बनाइएको र मन्दिर भएको स्थानको नाम 32 पुतली राखिएको हो, जुन तथ्य 1953 को शिलापत्रबाट प्रष्ट हुन्छ। मूल मन्दिरभित्र पूर्वतर्फ फर्किएको अवस्थामा राम, सीता, लक्ष्मण, भरत र शत्रुघ्नका पूर्ण कदका कलात्मक मूर्तिहरू स्थापना गरिएका छन्, जसलाई शालिग्रामबाट बनाएको विश्वास गरिन्छ। यहाँ बनाइएका सुन्दर मूर्तिहरूका साथै मन्दिरभित्र बनाइएका प्रसिद्ध रामायणसँग सम्बन्धित चित्रकलाहरूले तत्कालीन समयको झल्को दिने गर्दछ। चित्रकलाका साथै मन्दिरका भित्ताहरूमा राखिएका अप्सरारूपी पुतलीहरूले मन्दिरको आकर्षणमा थप योगदान दिएका छन्। अब केही समय मन्दिरभित्र विराजमान देवी देवताहरूको दर्शन गर्नतर्फ लागौँ। यस मन्दिरमा विशेष गरी रामनवमी, विवाह पञ्चमी, सीता जयन्ती, कृष्ण अष्टमी र हनुमान जयन्तीमा दर्शनार्थीहरूको घुइँचो हुने गर्दछ। भगवान रामचन्द्रको सम्झनामा चैत्र शुक्ल नवमीको दिनमा रामनवमी मनाइन्छ। असत्यमाथि सत्यको विजयको उल्लासको रूपमा राम भगवानको पूजा गर्ने प्रचलन छ। मूल मन्दिरलाई दायाँ परिक्रमा गर्दै मन्दिर परिसरमा भएका अन्य देवीदेवताको दर्शन गर्नतर्फ लागौँ।
मन्दिर परिसरमा सनम सिंहेश्वर, शारदेश्वर, लक्ष्मी कुमारेश्वर, हर्ष कुमारेश्वर, यशोधराधेश्वरका गुम्बज शैलीका शिवालयहरू पनि निर्माण गरिएका छन्। मूल मन्दिरको दक्षिण पश्चिम क्षेत्रमा विन्ध्यवासिनी देवीको मन्दिर रहेको छ। अब एकैछिन विन्ध्यवासिनी देवीको दर्शन गरौँ। विन्ध्यवासिनी देवी हिन्दू धर्मावलम्बीहरूले पुज्ने उच्च कोटिकी देवी हुन्। कालीको अवतार मानिने विन्ध्यवासिनी देवीलाई उग्र रूपमा प्रस्तुत गर्ने गरिन्छ। शक्तिशाली देवी विन्ध्यवासिनी नै दुर्गाको स्वरूप हुन्। प्राय नवदुर्गामा दर्शनार्थीहरूको घुइँचो हुने विन्ध्यवासिनी देवीको दर्शन गर्न दिनौँ मानिसहरू आउने गर्दछन्। काठमाडौँ उपत्यकामा भएका मन्दिरहरूमध्ये हामीलाई यो मन्दिर एकदमै सफा लाग्यो। मन्दिर क्षेत्रभित्र कहीँ कतै पनि फोहोर गरिएको देखिएन। नियमित सरसफाई गरिने यस मन्दिर प्राङ्गणमा फोहोर फ्याँक्नका लागि डस्टबिनको पनि व्यवस्था गरिएको छ। मन्दिर परिसरमा ढुङ्गा छापिएको छ भने यहाँ रोपिएका रङ्गीचङ्गी फूलहरूले मन्दिरको शोभामा थप बढोत्तरी गरेको देखिन्छ। मन्दिरको सुन्दरता अभिवृद्धि गरी स्वच्छ वातावरण बनाएकोमा मन्दिर व्यवस्थापन समितिलाई विशेष धन्यवाद दिनै पर्छ। यस मन्दिरका निर्माता कर्णेल सनकसिंह टन्डन भगवान रामका भक्त थिए। उनी हरेक वर्ष रामनवमीको अवसरमा मध्यरातमा आफ्नो सेतो घोडामा चढेर मन्दिर दर्शन गर्न आउँथे। आज उपरान्त पनि हरेक वर्ष रामनवमीको दिनमा मध्यरातको समयमा घोडाको आवाजका साथै मन्दिरमा घण्ट बजेको सुन्ने गरिन्छ भनेर स्थानीयहरू दाबी गर्दछन्। कर्णेल सनकसिंह राम भगवानको भक्त मानेर होला उनको फोटो मन्दिरभित्र राखिएको छ। हिन्दू धर्ममा विशेष महत्त्व भएका रामचन्द्रलाई भगवान विष्णुको सातौं अवतार मानिन्छ। हिन्दू धर्म मान्ने क्षेत्रहरू त्यसमा पनि हाम्रो देश नेपालमा राम भगवानको पारिवारिक सम्बन्ध रहेकाले अझ बढी सम्मानले पुज्ने गरिन्छ। नेपालकी छोरी सीतासँग वैवाहिक सम्बन्ध भएका राम भगवानलाई मर्यादा पुरुषोत्तम भनेर सम्बोधन गर्ने गरिन्छ। नैतिकवान र सुआचरण भएका महापुरुष भएकाले राम भगवानलाई मर्यादा पुरुषोत्तम भनिएको हो। उनले मानवरूपी जीवनकालमा छोरा, दाई, भाइ, श्रीमान, राजा र मित्रको रूपमा निभाउनु पर्ने धर्म निभाएकाले मर्यादा पुरुषोत्तमको नामले पुकार्ने गरिन्छ। त्यसैगरी रावणलाई पराजित गरी निर्दोषहरूको रक्षा र ब्रह्माण्डीय व्यवस्था कायम राख्न उनले निभाएको भूमिकाले गर्दा नैतिकता र आध्यात्मिकताको रक्षकको रूपमा राम भगवानलाई पुज्ने गरिन्छ। भगवान रामलाई रामचन्द्र भनेर पुकार्ने गरिन्छ। यसो भन्नुको पछाडि सूर्यदेव र चन्द्रदेवसँग सम्बन्धित किंवदन्ती रहेको छ। राम भगवानको जन्म राजा दशरथ र रानी कौशल्याको ज्येष्ठ सुपुत्रको रूपमा अयोध्यामा भएको हो। उनको जन्म पश्चात गुरु वशिष्ठले राम नाम दिएको मानिन्छ। गुरु वशिष्ठले हिन्दू धर्ममा एकदमै महत्त्वपूर्ण र शक्तिशाली मानिने दुईवटा मन्त्रको प्रयोग गरी राम भगवानको नामकरण गरेका थिए। ओम नमः नारायण मन्त्रको रा र ओम नमः शिवायको मलाई जोडेर शक्तिशाली मन्त्र बन्यो, जसलाई राम भनिन्छ। राम नामले आत्मालाई र मनलाई शक्ति प्रदान गर्ने रूपमा लिन्छ, जसमा राले अग्नि बीज र मले अमृत बीजलाई प्रतिनिधित्व गर्दछ भन्ने गरिन्छ। राम भगवानको जन्म पश्चात देवताहरू मानवको रूप धारण गरी उनलाई दर्शन गर्न आएका थिए। भगवान राम सूर्य वंशमा जन्मिएकाले सूर्य भगवान प्रसन्न भई भगवान रामलाई धन्यवाद दिएका थिए। सूर्यदेवले बढी महत्त्व पाएको देखेर अर्का चन्द्रदेवले आफू उपेक्षित महसुस गर्दै निराश देखिन्थे। उक्त दृश्य देखेर भगवान रामले चन्द्रदेवलाई सान्त्वना दिँदै अर्को अवतारको रूपमा द्वापरयुगमा श्रीकृष्ण भगवानको रूपमा चन्द्रवंशमा जन्म लिने भनेर सम्झाएका थिए। तर त्रेतायुग पश्चात मात्र द्वापरयुग आउने र उक्त पर्खाइ लामो समयको हुने भएकाले चन्द्रदेव असन्तुष्ट नै देखिन्थे। त्यसपछि राम भगवानले आफ्नो नाम रामको पछाडि चन्द्रदेवको चन्द्र जोड्ने र सबैले रामचन्द्र नामले पुकार्ने भनेपछि मात्र चन्द्रदेव खुसी भएका थिए। यसरी चन्द्रदेवलाई प्रसन्न पार्न राम भगवानले आफ्नो नामको पछाडि चन्द्र थपेर रामचन्द्र हुन गएको किंवदन्ती सुन्न पाइन्छ। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको यस मन्दिरको पुनर्निर्माण भई यस अवस्थामा आइपुगेको हो। सरकारले पुनर्निर्माणको स्पष्ट योजना नदिइरहेको बेला 32 पुतलीका स्थानीयहरूले दाताहरूको सहयोग लिई 150 वर्षभन्दा पुरानो यो मन्दिरको एकै वर्षभित्र पुनर्निर्माण सम्पन्न गरेका थिए। पुनर्निर्माण पश्चात मन्दिर झनै सुन्दर देखिएको छ। हामीले रामचन्द्र मन्दिरको दर्शन गरेर सक्यौँ। मन्दिर क्षेत्र तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।